नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा सडक सुरक्षाको विषय उठाएका छौँ। वास्तवमा महत्त्वपूर्ण यो विषयमा सरकारले ध्यान दिन सकेको छैन। हुन त वर्षेनी 30,000 बढी दुर्घटना हुने गरेका छन्, त्यसमा नेपालमा 3,000 बढीले ज्यान गुमाइरहेका छन्। यत्रो महत्त्वपूर्ण विषयमा सरकार किन गम्भीर बन्न सकेको छैन? सुरक्षाका विषयलाई किन गम्भीर रूपमा लिन सकेको छैन? के सरकारको काम दुर्घटनापछि एउटा दुखद घटना भनेर विज्ञप्ति निकाल्ने, परिवारप्रति समवेदना व्यक्त गर्ने त्यति मात्र हो त? सरकार किन यो विषयमा जिम्मेवार बन्न सक्दैन? सँगसँगै नजिकिँदै गरेको चाडबाड र चाडबाड नजिकिँदै गर्दाखेरि बढ्दो दुर्घटनाको सन्दर्भ पनि आज हामी कार्यक्रममा जोड्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्वाधार एवं यातायात विज्ञ आशिष गजुरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हस्, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ।
नेपालमा सडक सुरक्षाको विषयका बारेमा समय समयमा प्रश्न उठ्ने गर्छ, छलफल पनि हुने गर्छ, तर यो कुरालाई सरकारले चाहिँ पटक्कै गम्भीर रूपमा लिएको पाइँदैन। वास्तवमा एउटा विज्ञको हिसाबले लामो समयदेखि यही सेक्टरमा काम गर्दै आउनुभएको हिसाबले चाहिँ यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब गम्भीरता पूर्ण रूपमा लिएन भन्दाखेरि पनि अब भौतिक पूर्वाधार यातायात मन्त्रालय जुन चाहिँ यसको तालुक निकाय पनि हो, यातायात व्यवस्था विभाग भयो, सडक विभाग भयो, यहाँ चाहिँ धेरै छलफलहरू पनि हुन्छन्, मिटिङ पनि हुन्छन् र सरकारवालाहरू निकायहरूसँग बसेर छलफल पनि भइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ यो गर्नुहोस् त्यो नगर्नुहोस् भनेर विज्ञप्ति पनि जारी गरिराखेको पनि देख्छु। अब हाम्रो अहिले बजेटको चाहिँ करिबन 19देखि 20% बजेट चाहिँ यही मन्त्रालयमै चाहिँ छुट्याइएको छ, जुन चाहिँ यातायात व्यवस्थापनकै लागि भनेर छुट्याइएको छ। भनेपछि गम्भीरतापूर्ण त योभन्दा कति देखिनु होइन, तर अब हामीले रिजल्ट नदेखेको चाहिँ अवश्य हो। राज्यले चाहिँ गर्न सक्ने हिसाबले गरि नै राखेको जस्तो पनि देखिन्छ, तर जुन हिसाबले गर्नुपर्ने हो होइन, जुन तरिकाले गर्नुपर्ने हो, जुन चाहिँ एउटा चाहिँ बाहिरी देशले विकसित देशहरूले गरेका जुन अनुभवको आधारमा कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरालाई चाहिँ अस्पष्ट देखिन्छ र कता कता कन्फ्युजन जस्तो देखिन्छ र लागू भइरहेको विषयवस्तुले पनि मूर्त रूप नपाउने। जस्तो आज पनि हामीले यातायात व्यवस्थापन भन्छौँ, तर राज्यले चाहिँ कता लगानी गरिराखेको छ भन्दा सडकमा मात्र लगानी गरिराखेको छ। किन सार्वजनिक यातायातमा लगानी गरिराखेको छैन? किन सडक सुरक्षा चाहिँ मजबुत गर्न चाहिँ लगानी गरिराखेको छैन? यी प्रश्नहरू चाहिँ उठ्छ। राज्य लागेर पनि यो सही रूपले चाहिँ नलाग्दाखेरि, जहाँ लाग्नुपर्ने त्यसमा चाहिँ प्राथमिकता दिन नसक्दाखेरि चाहिँ आज हामी यो स्थितिमा चाहिँ पुगेका हौँ।
अब हजुरले यति नलागेको भन्दा पनि गम्भीर रूपमा लागेकै छ, तर रिजल्ट चाहिँ खास देखिएन भनेर भन्नुभयो नि। लागेको कसरी भन्ने, आज कुनै ठाउँमा सडक दुर्घटना भयो होइन, मान्छे मरे, भोलि पनि त्यही ठाउँमा दुर्घटना भइदिन्छ, मान्छे फेरि उत्तिकै सङ्ख्यामा मर्छ। त्यो ठाउँमा दुर्घटना रोक्न त उसले त पहल त गर्नु पऱ्यो नि त, सरकारको पहल त त्यहाँ त देखिनु पऱ्यो नि त। त्यही ठाउँमा बारम्बार दुर्घटना कसरी हुन्छ? विभिन्न सुरक्षाका मापदण्ड होलान्, सुरक्षा मापदण्ड अपनाउने चाहिँ बाटो पनि होला, किनभने हामी जस्ता विकट भौगोलिक अवस्था भएका मुलुकहरूले पनि त सडकबाटै चाहिँ यातायात सञ्चालन गरिराखेका छन् होइन। त्यो लेभलमा त हेर्दाखेरि त फेरि सरकार गम्भीर भएको जस्तो त देखिँदैन, कसरी बुझ्ने त?
अब एउटै तपाईँलाई उदाहरण दिन्छु, जस्तै अहिले सडक सुरक्षा हामी भन्छौँ होइन, अब सडक सुरक्षाको लागि जिम्मेवार निकाय को हो भन्नुहोस् मलाई भन्यो भनेदेखि हामीले चाहिँ छरपष्ट अधिकार देख्छौँ होइन। भौतिक पूर्वाधार मन्त्रालय त मन्त्रालय भइहाल्यो, त्यहाँ हुने भयो, यातायात व्यवस्था विभाग भयो, तपाईँको सडक विभाग भयो होइन, त्यसै ट्राफिक प्रहरी भयो, अहिले स्थानीय सरकारहरू हुनुहुन्छ। भनेपछि छरपष्ट रूपमा चाहिँ अब अहिले प्रदेशमा पनि आफ्नै चाहिँ एउटा संरचना छ भने छरपष्ट रूपमा चाहिँ सडक सुरक्षाको कामहरू चाहिँ छरपष्ट रूपमा धेरैलाई दिइएको छ। अनि समन्वय नहुने, अनि प्रशासनिक खर्च बढी हुने, जहाँ चाहिँ तपाईँको प्राविधिक विषयहरू चाहिँ सुधार गर्नुपर्ने थियो, तपाईँ आफैले भन्नुभयो, अहिले त्यही ठाउँमा आज पहिरो गएर गाडी खसेर मृत्यु भइरहेको हुन्छ, दुर्घटना भइरहेको हुन्छ, त्यो त हामीले रोक्नुपर्ने हो नि, त्यतातिर चाहिँ ध्यान दिन सकेको छैन, किनभने यो छरपष्ट अधिकार हुनाले। त्यही भएर हामीले चाहिँ धेरै अगाडिदेखि एउटा सडक सुरक्षा परिषद गठन गरौँ, जसले चाहिँ 24 घन्टा सडक सुरक्षा चाहिँ हेरोस् भनेर भनिराखेको छौँ।
आज राज्यले सडक सुरक्षा परिषद त गठन गरेको छ, त्यो मन्त्रालयभित्रै, भौतिक मन्त्रालयभित्रै गठन गरेको छ। यो चाहिँ मन्त्रालयको एउटा चाहिँ अभिन्न अङ्ग जस्तो भयो। भनेपछि भोलि सडक विभागले बनाएको सडक सुरक्षित छैन, यो नचला भन्ने त उसले सक्दैन, किनभने त ऊ त्यही भित्रकै चाहिँ निकाय हो। त्यही भएर हामीले
यसको मतलब धेरै संस्थाहरू चाहिँ भए तर जिम्मेवारी लिएर काम गर्ने संस्था भएन।
भएन। अनि कुनै चाहिँ सुरक्षित नभएको कुरालाई च्यालेन्ज गर्न सक्ने संस्था पनि भएन। त्यही भएर एउटा ऐन मार्फत एउटा भिन्दै सडक सुरक्षा निकाय बनाऊ र जिम्मेवारी दिउँ भन्ने कुराहरू लागू हुन सकेका छैन। त्यसले नगर्दाखेरि रिजल्ट देखिएको छैन।
सर, फेरि यसमा नि जस्तो हाम्रो मुलुक यसै पनि भौगोलिक रूपमा विकट मुलुक छ होइन, तराईभन्दा पहाडमा सडक खण्ड बेसी छ, अप्ठ्यारो पनि त्यहीँ छ। एउटा पक्ष यो भयो। अर्को पक्ष चाहिँ हाम्रा चालकहरू चाहिँ त्यति जिम्मेवार पनि छैनन्, कुशल पनि छैनन् भन्ने खालका आरोप पनि लाग्ने गर्छ बेला बेलामा। अर्कोतर्फ राजनैतिक संयन्त्र चाहिँ जति पनि निकायहरू छन् हेर्ने, यो क्षेत्रलाई हेर्ने, ती निकाय पनि आफैमा जिम्मेवार पनि भइदिएनन् भन्ने खालका कुराहरू गरिरहँदाखेरि वास्तविक कमजोरी चाहिँ राजनीतिक संयन्त्र हो अथवा हाम्रो भौगोलिक बनावट हो, केलाई चाहिँ बेसी दोष दिन सकिन्छ?
होइन, यो सबै जिम्मेवारी त राज्यको हो होइन। अब हामी जताबाट कुरा गरे पनि ठोकिने भनेको राज्य नै हो। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ चाहिँ त्यो पैदल यात्रीको लागि रातो बत्ती बलिरहँदाखेरि तपाईँ बाटो काट्नुभयो भनेदेखि तपाईँलाई लगेर थुन्ने अधिकार त राज्यले राख्न सक्छ, त्यो नियम कानुन बनाएर, निजीले त आएर गर्न सक्दैन। भनेपछि राज्यले नै हो कि। र राज्यको अर्को चाहिँ दायित्व के हो त भन्दा यहाँ भएको जति पनि जनताहरूको चाहिँ सुरक्षा दिने काम चाहिँ राज्यको हो। त्यो भनेको एउटा सुरक्षा कहाँ दिनु पर्यो भन्दा सडकमा पनि दिनु पर्यो होइन। यो लगायत विभिन्न चाहिँ सुरक्षाको कुरा गर्दाखेरि सडक सुरक्षा पनि एउटा चाहिँ अभिन्न अङ्ग हो होइन। र अब सडक सुरक्षाको कुरा गरिरहँदाखेरि खालि चालकको दोष, सडकको दोष दिनभन्दा हामीले सडक सुरक्षालाई चाहिँ पाँचवटा कडीमा चाहिँ हेर्छौँ। एउटा त्यो कडीको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ तपाईँको सडक हो। सडक पूर्वाधार सुरक्षित नभइकन अरू जे जे कुरा गरे पनि त्यसले कुनै पनि रिजल्ट दिनेवाला छैन। र दोस्रो कुरा त्यहाँ गुड्ने सवारी साधन कन्डिसनमा छन् कि छैनन् भन्ने कुरा हो होइन। तेस्रो कुरा चाहिँ सडक प्रयोगकर्ता। अब सडक प्रयोगकर्तामा एउटा भनेको सवारी चालक, अर्को चाहिँ त्यहाँ यात्रा गर्ने यात्रु, साइकल यात्री, मोटरसाइकल यात्री, पैदल यात्री, अपाङ्गता भएका जो यात्रा गरिरहनु भएको छ उहाँहरू हुनुभयो, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सडक प्रयोगकर्ता भयो।
यात्रा गर्ने
उहाँहरू कति चाहिने सिप छ कि छैन, कला छ कि छैन, उहाँहरूको चाहिँ त्यो मनोवैज्ञानिक सोच ठिक छ कि छैन होइन, अनुशासित हुनुहुन्छ कि हुनुहुन्न, एकअर्कालाई रेस्पेक्ट गरेर चलाउनु भएको छ कि छैन भन्ने कुरा तेस्रो कुरा भयो। अर्को चौथो कुरा भनेको चाहिँ नियम कानुनको कति हामीले पालना गर्न लगाएको छौँ, हामी कति प्रविधि मैत्री छौँ र नियम कानुनको हामीले चाहिँ सूचनाहरू चाहिँ सडक प्रयोगकर्तालाई दिइराखेको छौँ कि छैनौँ, त्यो सूचना प्रविधिको पनि कुरा भयो। र अन्य प्रविधि जस्तै सडक बत्तीको कुरा भयो होइन, रेखाङ्कन, सडकमा रेखाङ्कनको कुरा भयो, सीसीटीभी क्यामेराको कुरा भयो, ट्राफिक लाइटको कुरा भयो होइन, यो कुरा भयो। र पाँचौँ कुरा भनेको दुर्घटनापछिको तत्काल उद्धार, त्यो संयन्त्र हामीसँग छ कि छैन, त्यसले पनि चाहिँ मान्छेको मृत्युलाई चाहिँ कम गर्छ भनेपछि यो पाँचवटा कडीलाई चाहिँ हामीले सडक सुरक्षाको रूपमा हेर्नुपर्छ। यसमा सबैजना चाहिँ अनुशासित हो, सबैले राम्रोसँगले फङ्सन गर्यो भने सडक सुरक्षा हुन्छ, नभए एउटा चिज राम्रो एउटा चिज चाहिँ बिग्रेको भयो भने फेरि त्यसले पनि समग्र रूपमा सडक सुरक्षालाई चाहिँ मजबुत गर्दैन। तर यति भन्ने गर्दाखेरि नम्बर वान चाहिँ के हो त, कहाँ सुधार गर्नुपर्छ भने त सडकले सुधार गर्ने हो। फेरि त्यो आशिष गजुरेलले त्यसै बोलेको होइन, यो चाहिँ अनुसन्धानले र हाम्रो अनुभवले बोलेको हो। यो स्विडेन भन्ने युरोपियन देश छ, उसले के गर्यो भन्दाखेरि एउटा सडक सुरक्षाको रणनीति लिएर आयो, ऐनै पास गरेर। उसले के भन्यो भने मानव भने मानव हो र सवारी साधन भने यन्त्र हो। मानव 100% करेक्ट कहिले पनि हुँदैन, मानवले जहिले पनि गल्ती गर्छ र यन्त्रको पनि गडबडी केही न केही हुन्छ। त्यही भएर यस्तो खालको पूर्वाधारमा हामीले लगानी गर्नु पर्यो कि मानवको त्रुटि र यन्त्रको त्रुटिलाई पनि व्यवस्थापन गरी चाहिँ सडक दुर्घटना हुनै नदिने स्थिति ल्याओस् अथवा दुर्घटना भए पनि त्यसको इफेक्ट चाहिँ एकदमै न्यूनतम होस् भन्ने हिसाबले हामीले पूर्वाधारमा लगानी गर्नुपर्छ भनेर उसले त्यो रणनीति ल्यायो, त्यो अनुसारले ऐन ल्यायो, त्यो लागू गर्यो।
आज तपाईँ स्विडेन चाहिँ संसारभरि नै सडक सुरक्षाको लागि एउटा चाहिँ उदाहरणीय देश बनेको छ भनेपछि हामीले यहीँबाट के सिक्छौँ भन्दा हाम्रो चाहिँ सडक सुरक्षा भनेको सडकबाट चाहिँ सुरु हुनुपर्छ।
यस्तो नि सर, अब सामान्यतया सडक सुरक्षाको विषयलाई लिएर चाहिँ सडकको सुरक्षा परीक्षण आवश्यक पर्छ भन्ने गरिन्छ होइन।
परिषद।
नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ कुल सडकको चाहिँ कति प्रतिशत सडकको अडिट हुन्छ अनि त्यसमा चाहिँ गुणस्तरीय सडक कति छन् भन्ने कुरा चाहिँ कसरी बुझ्ने सर्वसाधारणले? यो अडिट चाहिँ हुन्छ कि हुँदैन पहिला, र अर्को कुरा गुणस्तरीय सडक कति छन् नेपालमा?
अब यस्तो छ, अब अहिले हेर्नुहोस् हाम्रो करिबन 1 लाख किलोमिटर सडक सञ्जाल छ, त्यसमा 23,000 देखि 24,000 मात्र चाहिँ सडक विभाग मार्फत बनेको छ। सडक विभाग मार्फत बनेको त धेरै हदसम्म त्यसमा इन्जिनियरिङ मापदण्ड लागू भएका छन् होइन। ती बाहेक अब चाहिँ 75,000 किलोमिटरभन्दा बढीमा त इन्जिनियरिङ मापदण्डहरू लागू भएका पनि छैनन्। खालि हामीले चाहिँ ठाउँ ठाउँ जोड्न मात्र हामीले सडक निर्माण गऱ्यौँ, त्यो कुनै कालखण्डमा आवश्यक पनि थियो। तर आजको आवश्यकता भनेको ती सडकहरूलाई स्तरोन्नति गरेर चाहिँ सुरक्षित बनाउनु पर्ने हो। त्यहाँबाट हाम्रो समस्याको सुरुवात त्यहाँबाट भयो। अब तपाईँले भनेको यो सडकको परीक्षण अथवा रोड सेफ्टी अडिट भनेको, अब यो रोड सेफ्टी अडिट चाहिँ के हुन्छ भने नियमअनुसारले चाहिँ डिजाइन गर्दाखेरि पनि अडिट हुनु पर्यो र कहाँ कहाँ कमी कमजोरी छ सुधार गर्नु पर्यो र बन्ने टाइममा पनि अडिट हुनु पर्यो र बनिसकेपछि मात्र अडिट भएपछि चाहिँ चलाउनु पाउने हो होइन। तर अब हाम्रो त भइरहेको समस्यामा सबभन्दा ठुलो प्रब्लम हो। अब भर्खर भर्खर अडिट सुरु भएको छ भनेपछि अब यी 1 लाख किलोमिटरको अडिट कहिले भइसक्ने, कहिले सुधार हुने त यो त पछिको कुरा हो। तर अहिले नै चाहिँ हामीले के गर्नु पर्थ्यो भन्दाखेरि भएका सडकहरूको चाहिँ अध्ययन गर्ने र कति ज्यान मारेर सडक छन् जुन चाहिँ अहिले तुरन्त बन्द गर्नुपर्ने सडक छन् तिनीहरू बन्द गर्ने, जुन जुन स्तरोन्नति गरिहाल्नुपर्ने त्यसलाई प्राथमिकता राखेर चाहिँ स्तरोन्नति गर्ने र बाँकी ठिकठाक सडकलाई चाहिँ पूर्ण रूपमा सुरक्षित बनाउने कार्यलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने हो होइन। यो कार्य चाहिँ पनि हुन सकेको छैन भनेपछि हामीले अलिकति काम यता छुन्छौँ, अलिकति यता काम छुन्छौँ, अलिकति यता काम छुन्छौँ र यसले गर्दाखेरि चाहिँ कुनै पनि रिजल्ट नआउने र न यातायात व्यवस्थापन हुने न सडक चाहिँ सुरक्षित बन्ने समस्या चाहिँ हाम्रो त्यहाँ हो।
पछिल्लो समय झन् मुलुक सङ्घीयतामा गइसकेपछि सडक दुर्घटनाका खबरहरू बढे, मृत्युको दर पनि बढ्यो भन्ने गरिन्छ। किनभने प्रत्येक व्यक्तिलाई आँगनमा बाटो पुग्नु परेको छ, त्यसको लागि न अध्ययन चाहियो न अनुसन्धान चाहियो, घुमाएर आफ्नो चाहिँ एरियामा आफ्नो जग्गामा सडक पुर्याउनु परेको छ। त्यसले गर्दा पनि यो विकासका नाममा झन् विनाश भइराखेको छ। एक त मान्छेको ज्यान गयो, अर्कोतर्फ त्यत्तिकै रूपमा बाढी पहिरोले गर्दाखेरि धन पनि नाश भइराखेको छ। यो सन्दर्भमा पनि सरकार त चुकेकै हो नि होइन?
अब हाम्रो विकास पनि तपाईँले हेर्नुभयो भनेदेखि यो चाहिँ एउटा सिस्टमेटिक एउटा योजनाबद्ध विकास छैन होइन। जस्तै अब हाम्रो पञ्चवर्षीय योजना आउँछ, त्यसले चाहिँ हामीले 7% आर्थिक विकास अचिभ गर्छौँ 5 वर्षमा भनेको छौँ। अब त्यो विकासलाई चाहिँ भेट्नको लागि कहाँ कहाँ कुन कुन परियोजनामा हामीले चाहिँ लगानी गर्नुपर्छ, कुन कुन सेवा क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने त्यो पहिचान गरेर त्यो अनुसारले हाम्रो स्रोत कति छ, त्यो अनुसारले हरेक वर्षको चाहिँ स्रोत अनुसारले हामीले त्यसरी परियोजनाको चाहिँ विकास गर्दै गयौँ भनेदेखि हामीले एउटा चाहिँ तपाईँले समृद्धिको यात्रा भनेर यहाँ चाहिँ प्रोग्रामकै नाम छ, त्यो समृद्धि त्यतातिर हामीले चाहिँ पक्रिन सक्थ्यौँ होला।
अध्ययन छैन।
तर यहाँ चाहिँ के भइरहेको छ भन्दा अब जनप्रतिनिधिहरूलाई पनि अब भोलि चाहिँ भोटको राजनीति छ होइन, सबैलाई बाटो चाहिएको छ, खानेपानी चाहिएको छ होइन। यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ त्यो एउटा पावर एक्सर्साइजले गर्दाखेरि पनि धेरै सडकका परियोजनाहरू चाहिँ आज बन्ने स्थितिहरू छन् अनि स्रोत कम छ होइन। र अब हामीले चाहिँ धेरै सडक परियोजना बनाउनु पर्ने चाहिँ यस्तै चुनावको एजेन्डाले गर्दाखेरि बनिरहेका छन् भनेपछि न त्यसले हाम्रो आर्थिक विकासमा सहयोग गर्ने, न हामीलाई समृद्धिको बाटोमा लाग्ने, न सुरक्षित बन्ने। यसले त के भयो त भन्दा धनजनको पनि क्षति, समृद्धि पनि नआउने भनेपछि हामीले जुन एउटा विकासको बाटो चाहिँ जुन समातेको छौँ त्यसलाई हामीले राम्रोसँगले मुभ गरिराखेको छैन। त्यही भएर योजनाबद्ध विकास चाहिँ जबसम्म हुँदैन तबसम्म समृद्धि हुँदैन, तबसम्म चाहिँ यस्ता सडक सुरक्षाका विषयहरू छलफल हुन्छन्, तर रियालिटीमा हामीले यो चाहिँ एचिभ गर्न चाहिँ सक्दैनौँ।
सरकारले हरेक वर्ष पूर्वाधार खर्च भनेर लगभग बजेटको 20% जति छुट्याउँछ पुँजी, होइन? त्यसमा पनि त्यो भएको पुँजीमध्ये पनि सबैभन्दा बढी सडक निर्माणमै खर्च गरेको पाइन्छ। सडक सुरक्षाको विषयमा चाहिँ यो खर्च हुन्छ कि हुँदैन?
अब यस्तो हो, अब समग्र यो यातायात प्रणालीको लागि राखिएको बजेट हो होइन, तर
हो, त्यसमा छुट्याएको चाहिँ छैन सडक सुरक्षा भने।
होइन त्यो सबै आउँछ, त्यसमै आउने कुरा हो। जस्तै सडक निर्माण भनेपछि सडक सुरक्षा अडिट पनि कुरा आयो होइन, अब त्यसलाई चाहिँ सुरक्षित बनाउने भनेर त्यसका चाहिँ प्रणालीहरू विकास गर्न पनि आयो। तर मेन कुरा भने हाम्रो प्राथमिकता कहाँ छ भन्ने कुराले चाहिँ ड्राइभ गर्छ क्या। जस्तै तपाईँले चाहिँ भन्नुभयो सबैले देख्ने के हो त भन्दा सडक बनाएको देख्ने भयो होइन, सडक सुरक्षाका पाटाहरूमा चाहिँ काम गरेको चाहिँ कम देख्ने भयो। भनेपछि हामीले सोचेको र अहिले पनि मैले भने हाम्रो परम्परागत सोच के छ भन्दा विकास भनेकै सडक हो, सडक चाहिँ बनाउनुपर्छ, सडक निर्माण गर्नुपर्छ भन्ने नै अहिलेसम्म हामीले सोचिराखेका छौँ। समस्या त्यहाँ भयो, सडक चौडा गर्ने भन्ने सोचिराखेको छ। आज हामीले त के गर्नु पर्थ्यो भन्दा यसपालिको बजेटमा चाहिँ नयाँ सडक बनाउने होइन, भएका सडकमा चाहिँ भएका बजेटले चाहिँ रोड क्र्यास ब्यारियर जुन त्यो स्टिलको बार देख्नुहुन्छ नि, त्यस्तो स्टिलकै पर्दैन, त्यसमा चाहिँ तपाईँको कन्क्रिटको हाले पनि हुन्छ, जाली हाले पनि हुन्छ, त्यस्तो खालको किन नल्याए त? आज हाम्रो सडक सुरक्षा बार जुन हाम्रो सडकको एजमा लगाइदिने हो भनेदेखि त आज यति धेरै दुर्घटनामा यति धेरै मृत्यु पनि हुँदैन थियो, दुर्घटना पनि धेरै यसले जोगाउँथ्यो होइन। किनभने आज हेर्नुहोस् चाहिँ तपाईँको पृथ्वी राजमार्गमा हिँडिरहँदाखेरि चाहिँ तपाईँको त्यहाँ दुर्घटना हुँदाखेरि चाहिँ नदीमा खसेर चाहिँ दुर्घटना हुन्छ। यही सिमलतालमा दुईवटा बस दुर्घटना हुँदाखेरि पनि खोलामा खस्यो। अब खोलामा खस्न नदिने खालको उपायहरू हामीले सोच्नु पर्यो, त्यतातिर लगानी गर्नु पर्यो क्या।
यो त सर, यो त अझ सुगम क्षेत्रको भनौँ न, होइन? यो बाटो सहज छ, अझ सजिलो गरी गुडिरहेको छ। अझ कर्णाली लगायतका दुर्गम हिमाली पहाडी क्षेत्रको अवस्था कस्तो छ सर मुलुकको?
त्यही भन्ने त्यहाँ त तपाईँको ज्यानमारा सडकहरू छन् क्या, जुन चाहिँ तपाईँ ट्र्याक खोलियो त्यो के को लागि खोलियो भन्दाखेरि यो त ज्यान जान मार्नको लागि खोले जस्तो भयो। र त्यस्ता खालका सडकहरू चाहिँ हामीले तुरन्त अध्ययन गरेर बन्द गरिहाल्नुपर्छ क्या, बरु मान्छे हिँडेर जान्छौँ नि होइन। त्यही भएर अहिले पनि मैले भने हाम्रो यो सोचमा अलिकति परिवर्तन गर्नुपर्छ। यो हिसाबले जस्तै अहिले पनि देख्नुहुन्छ प्रधानमन्त्रीज्यूको पनि हुटहुटी अब विकास गर्नुपर्छ भनेर मन्त्रीज्यूहरूको पनि हुटहुटी, सबका हुटहुटी छन्। तर अब कसरी गर्ने के गर्ने भन्ने यो अलमल छ क्या। अनि परम्परागत हिसाबले चल्ने भएपछि
अध्ययन छैन, केही रणनीति छैन, विकास गर्नुपर्छ भन्ने मात्र।
अध्ययन पनि तपाईँको नयाँ मान्छेले गरे पो त नयाँ अध्ययन हुन्छ। तपाईँको सडक सुरक्षा कसरी हुन्छ भनेर भइराखेकै निकायमा बसेर डिस्कसन गरेर त्यहीँबाट रिजल्ट खोज्ने हो भने त त्यही खोजेकै चिज त आउँछ, हिजो जे आयो आज पनि त्यही आउँछ त। तपाईँको हेर्नु न, सडक दुर्घटनापछि समिति बन्छ, हरेक समितिको रिपोर्टमा के आउँछ भन्दाखेरि चालकको लापरवाही आउँछ नि। त्यो चालकको लापरवाही हो भनेर दिनको लागि, प्रतिवेदनको दिनको लागि समिति किन चाहियो? त्यो त पहिल्यै अलरेडी चाहिँ फिक्स छँदैछ होइन। भनेपछि नयाँ सोच नयाँ ढङ्गबाट चाहिँ र सोफुर्त चाहिँ तपाईँको चाहिँ अध्ययन प्रतिवेदनहरू पनि आउनु पर्यो क्या।
सर, यस्तै हाम्रो जस्तै भौगोलिक अवस्था, आर्थिक अवस्था पनि लगभग हाम्रो जस्तै जस्तै भएका मुलुकहरूमा पनि मुलुकहरूले स्पेसली सडकको सुरक्षाको विषयमा व्यापक रूपमा प्रगति गरेको दृष्टान्तहरू पनि हामी हेरिरहेछौँ, पढिरहेछौँ। अरू हाम्रो जस्तै कन्डिसनका मुलुकहरूको सडकको अवस्था चाहिँ कस्तो छ, के पाउनु भएको छ? अझ यहाँ त यो क्षेत्रको विज्ञ नै पर्नुभयो।
अब यस्तो छ, अब हामी जस्तै मुलुक, अब यो भौगोलिक स्थिति भनेको यो ठुलो कुरा होइन। आज हामी प्राविधिक रूपमा चाहिँ जस्तो भौगोलिक स्थितिमा पनि सुरक्षित यातायात पूर्वाधार अन्य पूर्वाधार बनाउने स्थितिमा पुगिसकेका छौँ। यी प्राविधिक विषय हुन्, यी चाहिँ
अरूले विकास गरिदिएको कुरा ल्याएर हामीले कार्यान्वयन गर्नु मात्रै छ।
अरूले विकास गरी यो प्रुफ भइसकेको कुरा हो होइन। अब हाम्रो जस्तै देश जहाँ चाहिँ हाम्रो चाहिँ यो विकासको मोडालिटी नै चाहिँ के हो भन्ने पहिचान नहुँदाखेरि यो कन्फ्युजनमा काम गर्ने देशहरू त छँदैछन्। अब यहीँ भारतकै जाउँ न, हाम्रो जस्तै भौगोलिक स्थिति भएकोमा पनि उहाँहरूले त एउटै खाल्टाखुल्टी रहित सडक चाहिँ इन्डियामा त खाल्टाखुल्टी भए यस्तो पाइँदैन, अब हिँड्दा काहीँ काहीँ होला, तर खाल्टाखुल्टी रहित सडकमा गइसक्नुभयो। उहाँहरू सुरक्षित पूर्वाधार बनाउन चाहिँ पहाडी भेगमा पनि सकिसक्नु भएको छ। पहाडमा चाहिँ तपाईँको सुरक्षित सडक हुने, तराईमा चाहिँ समथरमा चाहिँ भन्ने होइन। आज हाम्रो पनि हेर्नुभयो भनेदेखि पहाडी भेगमा भन्दा चाहिँ समथरमा चाहिँ बढी दुर्घटना भइरहेको चाहिँ हामीले पाउँछौँ। खालि पहाडी भेगमा चाहिँ दुर्घटना हुँदा एउटै दुर्घटनाबाट धेरैजनाको मृत्यु हुन्छ, किनभने पहाडबाट भिरबाट चाहिँ सवारी साधन चाहिँ तल खस्ने भएर हो होइन। मुख्य कुरा भनेको हामीले सडक सुरक्षाका कडीहरू चाहिँ कहाँ राम्रोसँगले प्रयोग गरेका छौँ, त्यसले चाहिँ सडक सुरक्षाको चाहिँ मापन गर्ने हो होइन। अब जस्तै अहिले भनौँ न अफ्रिकाको देशहरूमा घाना, नाइजेरियामा जानुभयो भने पनि उहाँहरूको चाहिँ यति राम्रोसँगले व्यवस्थित गरिसक्नु भएको चाहिँ छ। हाम्रो जस्तो भौगोलिक बनावट भएको देशमा चाहिँ सुरक्षित पूर्वाधार बनाउन समथरभन्दा बढी लगानी गर्नुपर्छ। तर बढी लगानी गरेर जति हामी समथर भूमिमा सडक सुरक्षित बनाउन सक्छौँ, हाम्रो जस्तो पहाडी भूगोल भएकोमा पनि बनाउन सक्छौँ। जस्तै तपाईँ उदाहरणको लागि बिपी राजमार्ग नै हेर्नुभयो भने जुन जापान सरकारको सहयोगमा बनेको छन्, यहाँ चाहिँ अन्य राजमार्गमा भन्दा कम दुर्घटना भएको पनि पाउँछु र अन्यभन्दा चाहिँ व्यवस्थित पनि गरिराखेको पाउँछु। हुन त अहिले तपाईँको पछिल्लो समय चाहिँ यो काठमाडौँबाट जाँदाखेरि नेपाल थोकभन्दा यता काठमाडौँतिर चाहिँ बाटो बिग्रेको पाउँछु। नेपाल थोकदेखि चाहिँ फेरि तपाईँ बर्दिवासम्म चाहिँ बाटो अहिले पनि त्यहाँ चाहिँ एकदमै स्तरीय राम्रो नबिग्रेकै पाइराखेको छु भनेपछि। तर यसलाई त टाइम टाइममा निर्माण गरिरहनु पर्यो, यसलाई चाहिँ मेन्टेनेन्स त गरिरहनु चाहिँ दायित्व हो नि त, जापानले बनाएर दियो होइन। अब मेन कुरा तपाईँले हेर्नुहुन्छ भने भिरबाट चाहिँ यो पहिरो जाने, सुक्खा पहिरो जाने, ढुङ्गा खस्ने, यसको लागि चाहिँ एकदमै रिटेन्सन वा स्ट्रक्चरमा चाहिँ एकदमै धेरै खर्च गरिएको छ। अब यता हाम्रो यता पृथ्वी राजमार्ग काठमाडौँबाट निस्किने होस् अथवा चाहिँ हाम्रो विकट ठाउँमा हेर्नुभयो भने धेरै समस्या भनेको पहिरो जाने, ढुङ्गा खस्ने। हिजो आज पनि न्युजहरू धेरै आइरहेको छ, झन् झरी परेको बेलामा चाहिँ तपाईँको पहिरो खस्ने, ढुङ्गा खस्ने, यसले गर्दाखेरि पनि धेरै दुर्घटना भइरहेको छ। त्यही भएर सडक भनेको खालि ट्र्याक खोल्ने पिच गर्ने मात्र होइन, त्यसको लागि चाहिँ हाम्रो त अझ भिरमा बन्नेमा त दुईतिर भिर हुन्छ, एउटा सडकभन्दा माथि पनि भिर हुन्छ, सडकभन्दा तल पनि भिर हुन्छ, र अझ तलतिर त अब धेरै त हाम्रो खोलाको साइडबाट हिँडेका बाटाहरू छन्।
तल पनि हुन्छ।
भनेपछि यहाँ त यो सडक सुरक्षा बार त अनिवार्य रूपमा हुनुपर्ने हो। स्टिलकै नभए पनि हामीले जे सक्छौँ, हामीलाई के चाहिँ आवश्यक हुन्छ त्यो त अनुसन्धानले गरेर गर्न सक्थ्यौँ। अनि भिरबाट चाहिँ माटो नखस्ने, ढुङ्गा नखस्ने, त्यसलाई त हामीले चाहिँ लगानी गर्नुपर्ने हो नि त। भनेपछि हामीले यी सबै कुरामा चाहिँ अब चुकिराखेको छौँ र एकैचोटि यो गर्न सम्भावना पनि छैन। त्यही भएर स्टेप वाइज हामीले प्लान गरौँ, हाम्रो स्रोत कति हो, अब चाहिँ हामी नयाँ सडक बनाउन बन्द गरिदिउँ, अब चाहिँ भएका सडकलाई चाहिँ हामीले स्तरोन्नति गर्नतिर लाग्नु पर्यो।
गुणस्तरीय बनाऊ। सर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। चाडबाड नजिकिँदै गर्दा हाम्रोमा चाहिँ खराब पक्ष भनेको दुर्घटना पनि बढ्छ, दुर्घटनाका खबरहरू धेरै सुन्नुपर्छ, पढ्नुपर्छ, एकदमै दुःख लाग्दो खबर हो यो। यसको लागि चाहिँ सरकारले कस्ता रणनीतिहरू अपनाउन सक्छ कम दुर्घटना होस् भनेर अथवा दुर्घटनै नहोस् भनेर?
तपाईँले नसोधे पनि एउटा कुरा म यसमा पहिला थप्छु, सुरक्षाभन्दा पनि पहिला चाहिँ के हो त भन्दा जस्तो दसैँको टाइममा चाहिँ तपाईँको भनौँ न यो दसैँको मुखमा चाहिँ काठमाडौँमा जो बाहिरी जिल्लाहरूबाट मा चाहिँ बसोबास गर्नु छ, घर छ, उहाँहरू काठमाडौँ रोजगारी अन्य विषयको लागि यहाँ आउनु भएको हुन्छ। अब 18 देखि 20 लाख मानिस चाहिँ यो दसैँको मुखमा चाहिँ काठमाडौँबाट बाहिर जानुपर्ने चाहिँ हुन्छ होइन। अब तर के छ समस्या भने दसैँभन्दा अन्य समयमा जति बसको सङ्ख्या उपलब्ध थिए दसैँमा नि त्यही उपलब्ध हुने हो। अलिअलि काठमाडौँभित्र चलेका चाहिँ सार्वजनिक बसलाई चाहिँ ओपन रुट हुनाले चल्लान् होइन।
ओपन रुट हुनाले पाउँछन्।
त्यो बाहेक त खास त्यति धेरै सङ्ख्यामा चाहिँ हामीले बस सङ्ख्या थप्न सक्दैनौँ, समस्या त्यो हो। त्यही भएर माग धेरै छ, बस सङ्ख्या चाहिँ त्यही हुनाले गर्दाखेरि के भयो त भन्दा हाम्रो जहिले पनि अव्यवस्थित भयो।
अनि हामी छलफल केमा गर्छ राज्यले भन्दाखेरि अग्रिम बुकिङ कहिले खुलाउने भनेर। अग्रिम बुकिङ खुलाए पनि त्यो बाटा टाठाले गएर लिन्छन् टिकट, बाँकी त टिकट नपाउने नै हो, किनभने सिट सङ्ख्या जति उपलब्ध छ माग त कयौँ गुणा बढी छ। त्यही भएर चाहिँ यसले कुनै हाम्रो चाहिँ व्यवस्थापन गर्ने चाहिँ होइन, खालि चाहिँ उही टिकटमा लाइनमा अब टिकट सिद्धै तपाईँहरू लाइनमा नबस्नु भने चाहिँ उहाँले दुःख चाहिँ पाउनु भएन। तर यसले व्यवस्थापन अथवा सुरक्षामा कुनै पनि चाहिँ योगदान चाहिँ गर्ने देखिँदैन। त्यही भएर मैले के भनेको थिएँ भन्दाखेरि अब जस्तै अहिले हाम्रो पनि राज्यमा जस्तै स्कुलका बस छन्, कलेजका बस छन्, सरकारी निकायका बस छन्, होइन, प्रहरीको बस छन्, एपिएफ आर्मीका नि बसहरू छन्, यी त सबै राज्यकै हुन्। र यी दसैँमा थन्केर बस्नुभन्दा यसलाई प्रयोग गर्न सकिन्छ कि, एउटा समिति बनाएर एउटा अध्ययन गरौँ, यसलाई प्रयोग गर्न सकिन्छ कि, त्यो मेकानिजम त जानु पऱ्यो। नयाँ ढङ्गले सोच्नु पऱ्यो नि, पुरानै ढङ्गबाट चाहिँ सोच्यो भने त हामी कहीँ पनि पुगिँदैन। त्यही भएर यातायात व्यवस्थापन यसपालि पनि नहुने भयो। त्यो नहुँदाखेरि के हो त भन्दा गाडीहरू ओभरलोड हुने भए, चालकहरू चाहिँ नसुती नसुतिकन चाहिँ सवारी साधन चलाउनु हुने भयो, होइन, अनि गाडी सर्भिसिङ गर्ने समय पनि नहुने भयो। यसले गर्दाखेरि दुर्घटनाको जोखिम चाहिँ अझ ज्यादा हुने भयो। अनि फेरि यो चाहिँ हाम्रो दसैँको टाइम चाहिँ यो बर्खामा पर्ने भएर पानी पर्ने, अब यसमा चाहिँ सडक चिप्लो हुने, चिप्लो सडक, अर्को भिजिबिलिटी कम हुने, होइन, जस्तै धुम्म परेको दिन हुन्छ, यसमा चाहिँ ड्राइभरले पनि भिजिबिलिटी अगाडि त्यति देख्दैन, होइन, र चाहिँ अब नसुती नसुती चलाइराखेको हुन्छ, ओभरलोड गाडीहरू हुन्छ, पहिरो गइराखेको हुन्छ, खाल्डाखुल्डी हुन्छ। फेरि खाल्डाखुल्डी पनि अरू बेला त देखिन्छ नि, अहिले त खाल्डाखुल्डीमा पानी भरिन्छ, त्यो खाल्डाखुल्डी पनि देखिँदैन। कति खाल्डाखुल्डी चाहिँ छलाउँछु भन्दा दुर्घटना भएको चाहिँ कन्डिसन छ, होइन। अब पिच नभए त हिलो हुन्छ बर्खामा, त्यसमा त गाडी चिप्लेर चाहिँ धेरै दुर्घटनाहरू हुन्छन्। भनेपछि एकदम कष्टकर, अव्यवस्थित र असुरक्षित यातायातमा चाहिँ हामीले यो दसैँमा चाहिँ हामीले बिताउनु पर्ने छ। त्यही भएर हामीले हाम्रो आफ्नो सुरक्षा गर्नुपर्छ। त्यही भएर मैले के भन्ने गरेको छु भन्दाखेरि अब अहिले सडक पूर्वाधारलाई तुरुन्त सुरक्षित बनाऊ भनेर भन्यो भने यो आफै बेकुफ हुनुहुन्छ, आजको भोलि हुनेवाला छैन, होइन।
आजको भोलि हुने कुरा भएन।
सधैँ हरेक वर्षको समस्या यही हो। त्यही भएर यात्रुले पनि सकेसम्म चाहिँ यो फुलपाती नकुर्दिउँ, अगाडिदेखि 2-4 दिन बिदा लिएर यात्रा गरिदिउँ, त्यो भयो भने अलिक खुकुलो हुन्छ। अर्को कुरा ओभरलोड गाडीमा नचढाउँ। तपाईँलाई चाहिँ चालकले चाहिँ मादक पदार्थ सेवन गरेको अथवा चाहिँ आराम नपुगेको जस्तो लाग्छ भने ट्राफिक प्रहरीलाई तुरुन्त खबर गरौँ, त्यस्तोमा नचलाउँ। र यातायात व्यवसायीले पनि चालकले चाहिँ थकित छ भने त्यस्तो नचलाउँ, कन्डिसनमा नभएको सवारी साधन नचलाउँ, होइन, र चाहिँ ओभरलोड भएको गाडी नचलाउँ। र राज्यले पनि अहिले गर्न सक्ने भनेको सामान्य खाल्टाखुल्टी पुर्ने, काहीँ काहीँ चाहिँ अब चाहिँ यो दुर्घटनापछि तत्काल उद्धारको लागि चाहिँ रेडी भएर चाहिँ बस्ने र नियमनलाई चाहिँ कडा गर्ने, जस्तै ओभरलोड मापसेहरूको कुराहरू चाहिँ यो अत्याधिक हुने भएर चाहिँ ड्राइभर पनि चाहिँ आराम गरेको छ कि छैन, पूर्ण रूपमा ऊ ठिक छ कि छैन, यस्ता कुरा चाहिँ नियमन कडा गर्ने र ट्राफिक प्रहरीको चाहिँ उपस्थित मात्र भए पनि चालक व्यवसायीलाई चाहिँ एउटा त्रास हुन्छ। त्यही भएर चाहिँ यस्तो हिसाबले चाहिँ गऱ्यो भनेदेखि अलिकति दुर्घटना चाहिँ कम हुन्छ। त्यही भएर हामी आफै सुरक्षित हुनुपर्ने दायित्व हामी आफैले लियौँ।
हजुर सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सबैजनाले सुरक्षित भएर यात्रा गर्नुहोला। शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।